अब भन्ने भन्दा गर्ने दिन नजिक आउँदैछ, म खुसी छु। भन्ने भन्दा गर्ने दिन नजिक आउँदैछ, म खुसी छु। यहाँ चुनाव सार्ने कुरा गर्दैछन् रे कसै कसैले, हुन्छ अलि ओर सार्नु, 2-4 दिन भए पनि चाँडै गरौँ, सार्न हामी तयार छौँ। म यहीँबाट सुरु गर्छु। लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको मत हो। जनता मत हाल्न तयार छ। कुनै पनि दलले न्यु खोज्ने काम गर्नु हुँदैन। जनताले जे दिन्छन् त्यही स्वीकार गरेर बस्ने। एक नम्बर बनाए एक नम्बर, जिरो नम्बर बनाए जिरो नम्बर। रासोपालाई मत परिणाम स्वीकार्य छ। सरकारलाई निष्पक्ष चुनाव गर भनेका छौँ, गर्छ, हामीलाई विश्वास छ। सबै राजनीतिक दललाई लोकतन्त्रको यो उत्सवमा सहभागी हुनको निमित्त म विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु, कहाँबाट न्यु पाउँ भनेर न्यु खोज्न जरुरी छैन। मतपत्रमा यदि तपाईहरूलाई आफ्नो सङ्गठनप्रति विश्वास छ, आफ्नो एजेन्डाप्रति विश्वास छ, हामी जस्तो 3 वर्षको होइन, 35-35 वर्ष र दलकै इतिहास हेर्दा 70-70 वर्ष, 70 वर्ष गरेको कामको तपाईहरूलाई विश्वास छ भने जनतालाई जाँच दिन लगाऊ, जनताले लिने जाँचमा सहभागी बनाऊ र शान्तिपूर्ण ढङ्गले निर्वाचनको परिणामलाई गुनाऊ। मतपत्रमा जे आउँछ लोकतन्त्र त्यही हो, जनता जे भन्छन् हामी त्यही भन्छौँ। त्यसैले 21 गतेको दिन मतक्रान्ति गर्नुपर्छ भनेको मैले। मतक्रान्ति, मतदान त धेरै गरियो, नेता धेरै जिताइयो, पार्टी धेरै जिताइयो, तर जनता जिताउने यो युग कुरेर आएको दिनलाई सदुपयोग गर्नुहोला, कसैले पनि नछुटाउनुहोला। 21 गतेको दिनलाई क्यालेन्डरमा गोलो बनाएर राख्नुहोला, किनकि यस्तो 21 न पहिला आएको थियो न भोलि सायदै आउँछ होला। यही हो मौका इतिहास लेख्ने, आफ्नै हातले आफ्नो इतिहास लेख्ने, आफ्नै हातले। हामीलाई लाग्छ जनताको माया र सद्भाव पाएर रासोपा आफ्नै नेतृत्वको सरकार बनाउन सक्षम हुनेछ, यो मेरो अनुमान हो। जनताले त्यसैगरीबाट देखाएको अनुमानका आधारमा बोल्दैछु। धेरैलाई लाग्दो अन्य दल पनि छन्, अन्य दलमा नै राम्रा नेताहरू छन्। यहाँ महाभारतको प्रसङ्ग चलेको थियो, म फेरि पनि यहाँ जोड्न चाहन्छु, अहिलेको चुनाव महाभारत नै हो। यो महाभारत हो, चुनाव मात्र होइन, महाभारत हो। अब यतिखेर निर्णय गर्ने हो तपाईँ कौरव पक्ष हो कि पाण्डव पक्ष, हामी को हो हामी भन्दैनौँ, तपाईँ नै भन्नुहोस्। तर निर्णय र फैसला चाहिँ 21 गते गर्नै पर्छ, तपाईँहरूले नै गर्ने हो, अरूले गरेर हुँदैन। 21 गते सामान्य दिन होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। अब रासोपाले सरकार बनायो भने के हुन्छ? एकदमै सामान्य कुरा छ। रासोपाले अकाट्य प्रमाण जस्तो 3 दिन चलेको पैसालाई एआई भन्दैन, छानबिन सुरु गरिदिइहाल्छ, प्रमाणै चाहिँदैन, अकाट्य प्रमाण हो। त्यो पैसाको स्रोत के हो त्यो खोज्नका लागि चाहिँ अनुसन्धान चाहिन्छ, तर त्यो पैसा जलेको कुरा एआई होइन, सत्य हो, त्यो अकाट्य प्रमाण हो, कुनै अनुसन्धानको आवश्यकता पर्दैन। रासोपाको सरकार बन्न दिनुहोस्, त्यसका लागि रासोपाको सरकार चाहिन्छ। रासोपाको सरकार बन्दाखेरि डराउनु पर्ने हो डराउनु होला, जसले डराउनु पर्दैन उसले डराउनु पर्दैन, किनभने 46 सालपछिका सबै काण्डको छानबिन रासोपाले निष्पक्ष ढङ्गले गर्नेछ। यो देशलाई टकुन टाट बनाएर, यस देशका भर बनाउँदा युवाहरूलाई रुँदै देश छोड्न बाध्य बनाएर, देशमा जलेको मात्र होइन विदेशमा लुकाइएको सम्पत्ति सबैको छानबिन रासोपाको सरकारले गर्छ। रासोपाले प्रतिशोध गर्दैन, तर कानुनी राज्यको स्थापना गर्छ। रासोपाले बनाएको सरकारमा शिक्षकहरू आत्तिनु पर्दैन। यदि राजनीतिक दलको संरक्षणले शिक्षकहरूको हक संरक्षण हुन्थ्यो भने 35 वर्षसम्म तपाईँहरूलाई तपाईँको हक किन नदिलाएको? तपाईँहरू माइती घरमा नाच्दै गाउँदै किन जानु परेको? गर्दैनन्, धोक्याउँछन्, मत हाल्नको लागि तपाईँलाई भोट ब्याङ्क बनाउँछन्। त्यसैले हामी शिक्षकहरूको सङ्गठन बनाउनु पर्दैन, तर शिक्षकहरूले हामीसँग चिन्ता गर्न पर्दैन। विद्यार्थीको हितका लागि शिक्षा नीति बन्छ, त्यसले शिक्षकको र कर्मचारीको हित गर्छ, तपाईँहरूले रत्ती चिन्ता गर्न पर्दैन। किसानको सङ्गठनमा हामी बनाउँदैनौँ। पुराना राजनीतिक दलले किसानको सङ्गठन बनाएका छन्, किसानहरू सङ्गठित पनि हुनुभएको छ, तर किन तपाईँको दुधहरू सडकमा पुगिन्छ? किन तपाईँको तरकारीले बजार पाउँदैन? किन तपाईँले मल पाउनुहुन्न? किन बिउ पाउँदैन?
संगठन बनाएर राजनीतिक दलको भोटर बैंक बन्नुभयो। एकपटक जनता भएर रासोपालाई विश्वास गरी हेर्नुहोस्, अनि तपाईँको दुध बाटोमा पोखिन्छ कि पोखिन्न थाहा पाउनुहुनेछ। मल, बिउ, बिजन बजार पाइन्छ कि पाइँदैन। रासोपालाई 5 वर्षका लागि मात्र मौका दिनु होला, मात्र 5 वर्ष, 5 वर्ष स्थायी सरकार।
झापामा केपी ओली भन्दैछन्, बच्चा बच्चीले पनि प्रधानमन्त्री बन्छु भन्छन्, तर सबै कहाँ बन्छन् र? म सरकारमा नहुँदाखेरि ड्राइभर बिना गाडी जस्तो भयो देश भन्छन्। बुथ कब्जा गर्ने कल्पना कसैले नगरे हुन्छ भन्दैछन्। के भन्दैछन् केपी ओली?
तपाईहरुले बच्चा बच्चीलाई सोध्यो भने के हुने भन्यो भने, तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि त। उसले आफूलाई घोषणा गरिदिन्छ। अब मैले काम गर्न थाल्छु, काम व्यापक भएको देखेपछि विरोधीहरू थर्कमान हुन्छन्, भूमिगत गिरोह पनि थर्कमान हुन्छ। त्यो काम रोक्नका लागि मलाई सरकारबाट हटाइन्छ, काम रोकिन्छ, काम बन्द हुन्छ, फेरि म आउनुपर्छ अनि फेरि म सरकारको नेतृत्वमा फर्किन्छु, फेरि काम अगाडि बढ्छ। मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ, मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ। बुथ कब्जा गर्ने कसैले छुट पाउनेवाला छैन, कसैले बुथ कब्जा गर्न सक्नेवाला पनि छैन।
तपाईहरुले राम्रो बनाउन खोज्ने प्रयत्न गरेको भए देश त बन्न पर्थ्यो नि, किन चल्यो? हेर्नुहोस्, जनता छोरछोरी किन मारिए? यसपालि मत परिवर्तन गर्छु भनेको हातै गएन भन्ने मतदाताहरू अहिले पनि म केही देख्छु के, केही सुनेको छु के मैले। हेर्नुहोस्, मत परिवर्तन गर्छु भनेको हातै गएन भन्नेहरूले भोलि तिनै व्यक्तिलाई जिताएर पठायो भने भोलि चाहिँ तपाईँको पुरपुरमा हात राखेर हुन पर्ने होइन, परिस्थिति त्यही हुन्छ। त्यसले गर्दा अब तपाईँ हामीले चाहेर पनि नचाहेर पनि अघिल्ला चाहिँ तपाईँको चाहिँ सत्ताधारीहरूले नेपालमा वैदेशिक हस्तक्षेप नाङ्गो हिसाबले भित्र्याएका छन्। त्यस कारणले गर्दाखेरि अब यहाँ भित्र अँध्यारो कोठारमा के के कुराहरू भइरहेको छ, निर्वाचन सार्नु भनेको फेरि अस्थिरता निम्तिनु हो। यसले कुनै न कुनै ढङ्गबाट छिद्रबाट छिर्छन् विदेशीहरू। एउटा त निर्वाचन हार्छु नै भनेर कोही पनि मैदानमा जाँदैन, पैसा खर्च हुन्छ, समय बर्बाद हुन्छ, होइन? त्यस कारणले गर्दा हारिन्छ नै भनेर कोही पनि निर्वाचनमा जाँदैन, सबै जित्छु नै भनेर जान्छन्, मलाई जिताउनुहोस् नै भनेर मत माग्छन्। तर जित्ने त के हो भन्दा एउटा निर्वाचन क्षेत्रमा एकजनाले हो, जम्मा देशभरमा जित्ने भनेको जम्मा 165 जनाले हो प्रत्यक्षमा। त्यस कारणले गर्दाखेरि उम्मेदवार त 5-7 हजारको सङ्ख्यामा छन्। त्यो हुँदाखेरि 165 बाहेक अरू सबै के हुने भन्दा उपविजेता अथवा हार्ने नै हो। तर हार्छु भनेर कोही पनि जाँदैनन्। यो चाहिँ तपाईँको कमसेकम कन्फिडेन्ट लिएर गएको चाहिँ देखिन्छ, गाडी घोडा प्रयोग गरेर हिँड्या पनि देखिन्छ। दोस्रो कुरा चाहिँ यति बेला एउटा नेताले आफ्नो प्रतिस्पर्धीलाई विभिन्न उसका कमजोरीहरू चाहिँ तपाईँको चाहिँ कोट्याउने भन्दा पनि उसको भन्दा आफ्नो एजेन्डा जबरजस्त रूपमा जनतामाझ पुर्याउने हो क्या, जनताको मन जित्ने हो। अब अहिले विरोध गर्ने होइन। त्यसो हो भने पालिका चलाउन नसकेर चाहिँ तपाईँको चाहिँ आएको व्यक्तिलाई कसरी प्रधानमन्त्री बनाउने, कसरी देश चलाउन सक्छ भनिरहँदाखेरि अनि एमालेको अध्यक्ष लक्षित पनि त जनताले प्रश्न गर्ला नि, तपाईँलाई चार चार पटक प्रधानमन्त्री बनाउँदा चाहिँ तपाईँले देश चलाउन सक्नुभयो त? प्रश्न त आउला नि। चार पटक प्रधानमन्त्री हुँदाखेरि देश अन्ततोगत जल्ने स्थितिमा पुग्यो नि, देश बन्न पर्थ्यो होइन?
देश त चल्यो, चल्दा चल्दै।
तपाईँहरूले राम्रो बनाउन खोज्ने प्रयत्न गरेको भए देश त बन्न पर्थ्यो नि, किन चल्यो? हेर्नुहोस्, जनता छोरछोरी किन मारिए, देश किन गृहयुद्धमा फस्यो? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूले आफूले आफूलाई प्रश्न गर्नुपर्ने प्रश्न हो क्या। कमसेकम म त्यो जिम्मेवारीमा थिएँ, म जिम्मेवारीमा हुँदाखेरि मैले कति काम गरेँ हेर्नुहोस्, अनि मैले हिजो भनेका कुराहरू पुरा गर्न सकेँ कि सकिनँ? घर घरमा ग्यास पुग्यो, पाइपलाइनबाट ग्यास पुग्यो, रेल आयो, उद्योग धन्दा कल कारखाना खुल्यो, रोजगारी सिर्जना भयो, मेडिकल कलेजहरू खुले, एकैचोटि 753 स्थानीय तहमा सबै ठाउँमा हस्पिटलको शिलान्यास गरे होइन, कति बने, कति हस्पिटलमा बनाउनु भनेको हस्पिटलको त जग्गै रहन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा प्रश्न गर्छन्, त्यो त प्रश्नभन्दा माथि कोही पनि छैन, अनि काम गर्न सकेको कसैले पनि छैन फेरि। तर नयाँले चाहिँ केही न केही सुधार चाहिँ गरेका छन्। जस्तै काठमाडौँ महानगरपालिकाको प्रमुख भइसके पछाडि बालेन शाहले कति गरे कति गरेनन् त्यसको चाहिँ तपाईँको मूल्याङ्कन लेखाजोखा गरौँला, जनताले गरेकै छन्। तर बालेन शाहले भ्रष्टाचारै गर्यो भने चाहिँ कसैले पत्याउँदैन, पत्याउँदैन है यो चाहिँ। हेर्नुहोस्, अब काम कति गरे गरेनन् भन्ने कुरा नि औँला भाँचेर भन्न सकिन्छ। फुटपाथ व्यवस्थापन गरे, सांस्कृतिक धार्मिक चाहिँ ऐतिहासिक मठ मन्दिरहरू चाहिँ तपाईँको चिरिचिट च्याट्ट बनाए होइन, चाहिँ तपाईँको चाहिँ पार्किङको व्यवस्थापन गरे, न्यु रोडलाई न्युयोर्क जस्तो बनाए, फोहोर व्यवस्थापन गरे, बाटोघाटो चिरिच्याट्ट बनाए, यो त गरेको काम हो नि। अनि कमसेकम यति नै काम चाहिँ यी पुराना दलका नेताहरूले, प्रधानमन्त्री भइसकेकाहरूले गरिदिएको भए त कसले बालेनलाई रोज्थ्यो र? बा नै रोज्थ्यो नि। जनताहरू बाबाट किन बालेनतिर झर्थे? झर्दै झर्थेन त। त्यस कारणले गर्दा बाहरूले, चाहे नानीका बा भन्नुहोस्, चाहे देउबा भन्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ गुन्डुका बा भन्नुहोस्, यी बाहरू आफ्नो एजेन्डाबाट च्युत भएको कारणले गर्दा बालेनको जन्म भएन र रवि बालेनको जन्म भएन। नत्र रवि लामिछानेलाई राम्रै थियो त, टेलिभिजनमा 5-7 लाख कमाइहाल्थे मासिक, हेर्नुहोस् राम्रै थियो त, सुटेड बुटेड भएर हिँड्थे, टाउको दुखाउनु पर्ने आवश्यकता थिएन, हेर्नुहोस् राम्रो जीवन चलेकै थियो। बालेनको पनि इन्जिनियर थिए, राम्रो जीवन चलेकै थियो, उनी किन आउन परेको थियो? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ अरू लक्षित यो चाहिँ कडा कटाक्ष टिप्पणी गरिरहनु भन्दा पनि पहिला उहाँहरूले आफ्नो फुल साइजको क्या चाहिँ तपाईँको चाहिँ तस्बिर चाहिँ ऐनामा हेर्नु पर्यो क्या। ठुलै ऐना राखेर तलदेखि शिरदेखि पाउसम्म देखिने गरी ऐना राखेर पहिला आफ्नो अनुहार हेर्न पर्यो। हेर्नुहोस्, अनि विगत सम्झिनु पर्यो, हामी राजनीतिमा प्रवेश गर्दाखेरि कस्तो थियौँ, कुन उमेर समूहका थियौँ, अनि कसरी चाहिँ तपाईँको मन्त्री भयौँ, पटक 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 प्रधानमन्त्री कसरी भयौँ, अनि 21 पटक मन्त्री हुँदा र 5 पटक प्रधानमन्त्री हुँदा पनि लछार पाटो लाउने काम हुँदैन भने अनि जनताले विकल्प खोज्छ कि खोज्दैन? अनि जनताको विकल्पमाथि प्रहार गर्ने, अनि जनताले आफ्नो मत त स्वविवेकले दिन पाउँछ नि, अनि जनताको स्वविवेकको चाहिँ मत हाल्ने अधिकारलाई अनि चाहिँ बन्देज लगाउन खोज्ने, यो त मिल्दै मिल्दैन। त्यस कारणले गर्दाखेरि यो सबै जे जति अहिले भएको छ यो सबै कुराको जिम्मेवारी चाहिँ यी तिनवटा दलका शीर्ष नेताहरूले लिनुपर्छ। यी तिनवटा दलका शीर्ष नेताहरूले म्युजिकल चेयर जसरी गरी 9-9 महिना गरी 18-18 महिना गरी चाहिँ तपाईँ 38-38 महिनाको दरले नखाएको भए नि आज यो परिस्थिति सिर्जना हुन्थेन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसको जिम्मेवारी पुरानो दलका नेताहरूले लिएर जिम्मेवारी बोध गरेर निर्वाचनमा जान पर्थ्यो अथवा पुस्तान्तरण गरिदिनु पर्थ्यो। पुस्तान्तरण मैले पटक पटक भनिरहेको छु नि, नयाँ भन्ने बित्तिकै सबै राम्रा पनि छैनन्, पुराना भन्ने बित्तिकै सबै नराम्रा पनि होइनन्। यो दुइटै अतिवाद हुन्छ। नयाँ चाहिँ सबै राम्रा, पुराना सबै नराम्रा, त्यो पनि होइन। तर नयाँभित्रका र पुरानाभित्रका ती राम्रा राम्रा व्यक्तिहरूलाई जिताएर पठाउनु त फेरि जनताको दायित्व हो नि, मतदाताको उत्तरदायित्व हो नि। अनि अहिले चाहिँ हिजो बाबुबाजेदेखि चाहिँ तपाईँको चाहिँ फलानु पार्टीमा लाग्यो, हेर्नुहोस् यसपालि मत परिवर्तन गर्छु भनेको हातै गएन भन्ने मतदाताहरू अहिले पनि म केही देख्छु क्या, केही सुनेको छु क्या मैले। हेर्नुहोस् कहाँ चाहिँ हजुरबाउदेखि चाहिँ लागेको पार्टीमा, हेर्नुहोस् फलानु पार्टीमा, हजुरबाउदेखि फलानु पार्टीमा लागेको, बाउको पालादेखि फलानु पार्टीमा लागेको, अब कहाँ बुढेसकालमा चाहिँ मर्ने बेला मत परिवर्तन गर्ने भने पनि म छिटफुट छिटफुट क्या, छिटफुट देख्छु क्या।
त्यो छ।
अनि मत परिवर्तन गर्छु भनेको हातै गएन भन्नेहरूले भोलि तिनै व्यक्तिलाई जिताएर पठायो भने भोलि चाहिँ तपाईँको पुरपुरमा हात राखेर हुनुपर्ने होइन, परिस्थिति त्यही हुन्छ। त्यसले गर्दा अहिले तपाईँले मत हालेर 5 वर्षको निमित्त जनप्रतिनिधि चुन्दै हुनुहुन्छ। 79को निर्वाचन पछाडि जेनजी विद्रोह पछिको यो त आकस्मिक परिस्थिति हो कि 82मा निर्वाचन हुने भयो।
होइन होइन भने त 84मा हुनपर्ने थियो नि 5 वर्षको निमित्त हो।
यही चुनाव
अनि भोलि फेरि पनि हामीले बाटो बिरायौँ भने, हातै गएन भनेर मत परिवर्तन गरेनौँ भने, अथवा नयाँ पुराना जुन भए पनि जुन दलका भए पनि योग्य मान्छे चुनेर पठाएनौँ भने, योग्य भन्छु म, योग्य नयाँ भित्रका पनि चाहिँ तपाईँको चाहिँ 100मा 32 नम्बर नआउने पनि उम्मेदवार छन्। हेर्नुहोस्, नाम किन भन्ने अलि मिल्दैन, नयाँ भित्रका पनि त्यो देखिन्छ, तर पुराना भित्रका पनि 100मा 80 ल्याउने डिस्टिङसन ल्याउने उम्मेदवार पनि छन् केही हातको औँलामा गन्नेहरू। त्यसले गर्दा यी सबै कुरालाई जनताले चाहिँ तपाईँको राम्रो मसिनो गरी अध्ययन गरेर चाहिँ अगाडि बढ्ने हो भने वास्तवमा तपाईँ हाम्रो भविष्य नेताले लेख्ने होइन के, तपाईँ हाम्रो भविष्य तपाईँ हाम्रो हातले नै लेख्ने हो। त्यो भनेको मतदानबाट चाहिँ तपाईँ हामीले योग्य जनप्रतिनिधि छानु न, अनि तपाईँ हाम्रो भविष्य चाहिँ तपाईँ हाम्रो हातले लेख्ने होइन। सबै कुरा जनप्रतिनिधिको हातमा त हुँदैन। यस पार्टीबाट चाहिँ तपाईँको चाहिँ सोसल मिडियाको प्रभाव हो, त्यो तपाईँ हाम्रै चाहिँ प्रभाव हो। जनता प्रश्न गर्न डराएको छैनन् कि, हेर्नुहोस्, प्रश्न मजाले लिस्ट बनाएर बसेका छन् खुलेर।
हो, मजाले प्रश्न खुलेर गरेका छन्।
हेर्नुहोस्, पूर्व प्रधानमन्त्री होस् कि भावी प्रधानमन्त्री होस् कि कुनै पार्टीको सभापति होस् कि उम्मेदवार होस्, खुलेर हेर्नुहोस्, खुलेर प्रश्न गर्ने तहमा जनता पुगेका छन्। यो त तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ होइन कमसेकम यति त गऱ्यौँ नि, यति त गऱ्यौँ नि, जनतालाई प्रश्न गर्ने ठाउँमा पुर्यायौँ नि, त्यो हिम्मत बनायौँ क्या, त्यो हिम्मत चाहिँ नेपाली जनतामा आयो। र विवेक पनि भरिदिएका छौँ हामीले, विवेक पनि भरिदिएका छौँ, विवेक पनि उनीहरूले चाहिँ प्रयोग गर्छन् जस्तो लाग्छ मलाई यसपालि। किन भन्दा हामीले जति उनीहरूलाई चाहिँ हरेक दिन जसो उनीहरूको चाहिँ तपाईँको चाहिँ त्यो बुद्धिको बिर्को अथवा चाहिँ तपाईँको चाहिँ विवेकलाई बन्धक नराखिकन तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने ढङ्गले आवाज बुलन्द गरिरहेछौँ, त्यसले पनि काम चाहिँ गरेको छ। हेर्नुहोस्, त्यो देखिन्छ। तर अब निर्वाचनको समय हो, स्वच्छ प्रतिस्पर्धा हुनुपर्ने ठाउँमा झन्डा जलाउने, पार्टी कार्यालयमा गएर पार्टी कार्यालय तोडफोड गरेको छ रासोपाको। हेर्नुहोस्, दाङमा तपाईँ हामीले देख्यो नि, पार्टी कार्यालय नै तोडफोड भएको छ। पार्टी कार्यालय तोडफोड गर्ने गलत हो, झन्डा जलाउने नि गलत हो। कुन मनसायले गरे, निर्वाचन बाँड्ने मनसाय छ कि के मनसाय छ, निर्वाचनको बेलामा राखे जुलुस गर्ने, कसैले चाहिँ बम राखेर हिँड्ने, यो सबै गलत हो। त्यस कारण त निर्वाचन तपाईँ हामी सबैको दायित्व हो समयमा सम्पन्न गर्ने। त्यसको निमित्त चाहिँ अब नो if no but, अब हामीलाई कसैलाई पनि छुट छैन, निर्वाचन भाँड्ने कसैलाई पनि छुट छैन। जसले निर्वाचन भाँड्ने नियतले अभिव्यक्ति दिन्छ अथवा क्रियाकलाप गर्छ उसलाई क्र्याप च्याप बनाएर चाहिँ तपाईँको चाहिँ घोक्रो ठ्याक बनाएर चाहिँ ल खोरमा तुन्ने हो, त्यसको विकल्प छैन। अब नेपाली जनताले चाहिँ तपाईँको चाहिँ निर्वाचन सरेको अथवा निर्वाचन नभएको कुरा चाहिँ तपाईँको स्वीकार गर्न सक्दैन, किन भन्दा खर्च भइसक्यो। निर्वाचन प्रहरीले त्यत्रो चाहिँ तपाईँको चाहिँ अब उनीहरूको जागिरी सुरु भइसकेको छ, त्यहाँ खर्च भइसक्यो, दैनिक करोडौँ खर्च भइसक्यो। सुरक्षा संयन्त्र चारै तहका चाहिँ पाँचै तहका बाहिर निकालेको छ सडकमा, खर्च भइसकेको छ। मतपेटिका चाहिँ तपाईँदेखि लिएर मतपत्र सबै जिल्ला जिल्ला पुगिसकेका छन्। निर्वाचन अधिकृतदेखि लिएर कर्मचारी सबै चाहिँ तपाईँको चाहिँ सिलेक्सन भइसकेको छ। अनि करिब करिब चाहिँ तपाईँको चाहिँ आधा आधी निर्वाचनको खर्च सकिसकेको परिस्थिति छ। अनि अब अहिले यति बेला आएर निर्वाचनै हुन्छ कि हुँदैन, अथवा चाहिँ निर्वाचन बिथोल्ने गतिविधि गर्ने, धमिलो पानीमा माछा मार्न खोज्ने, यस्तो गतिविधि त निश्चितै गर्नुपर्छ, निस्तेज गर्नुपर्छ, जोसुकै होस्।
अब यो अवस्था भइरहेको छ, अब नेपालको राजनीति कुन हिसाबमा मोडिँदैछ? यो धेरै समयको वर्षपछि भनौँ, धेरैवटा निर्वाचनपछि भनौँ, लोकतन्त्र प्रजातन्त्र प्राप्ति पछिको जनताको यो परिवर्तन भनौँ, जेनजी बिचमा आयो र त्यसपछि यो अवस्था भनौँ, तपाईँले के बुझ्नु भएको छ एउटा युवा विश्लेषकको नाताले भनिदिनुहोस् त।
अब यस्तो छ, अब तपाईँ हामीले चाहेर पनि नचाहेर पनि अघिल्ला चाहिँ तपाईँको चाहिँ सत्ताधारीहरूले नेपालमा वैदेशिक हस्तक्षेप नाङ्गो हिसाबले भित्र्याएका छन्, आयात गरेका छन्। हेर्नुहोस् है, वैदेशिक हस्तक्षेप यसरी आयात गरे कि उनीहरू अब जरो गाडेर चाहिँ तपाईँ हामी माथि जुनसुकै बेला पनि, हेर्नुहोस्, जुनसुकै बेला पनि उनीहरूले चाहिँ तपाईँको चाहिँ राज गर्न सक्ने अथवा चाहिँ नेपालको सरकार चाहिँ ढाल्ने बनाउने अथवा पार्टी चाहिँ तपाईँको जोडिदिने फुटाइदिने अनेक अनेक चाहिँ तपाईँको चाहिँ अथवा जातीय धार्मिक विभिन्न हिसाबले द्वन्द्व सिर्जना गरिदिने अनेक प्रयत्न गर्नको निमित्त उनीहरू अहिले जरै गाडेर बसेको परिस्थिति छ। हेर्नुहोस्, यो सबै कमी कमजोरी चाहिँ यो गणतन्त्र आइसके पछाडिको यी 18-20 वर्षमा भएका हुन्, त्योभन्दा अगाडि यो धेरै कम थियो। हेर्नुहोस्, अब यही बिचमा पूर्व राजाको अभिव्यक्ति पनि आयो, जुन चाहिँ दलका नेताहरूप्रति कडा कडा ढङ्गको, खरो ढङ्गको टिप्पणी थियो। र अहिलेको तत्कालीन सरकारप्रति पनि कि पहिला सर्वदलीय सरकार त्यस पछाडि मात्र निर्वाचन भनेर जो राजाको मुखबाट चाहिँ त्यो आयो होइन, भोइस आयो। त्यस पछाडि पनि चाहिँ तपाईँको चाहिँ एउटा तरङ्ग चाहिँ आयो राष्ट्रिय राजनीतिमा। हेर्नुहोस् के हो कसो हो भन्ने होइन, भित्रभित्र अर्कै कुरा हुँदैछ कि भन्ने। गोकुल बास्कोटाको अस्ति एउटा स्ट्याटस आयो, हेर्नुहोस् है, निर्वाचन चाहिँ तपाईँको चाहिँ त्यस्तै हो कि क्या हो भन्ने टाइपको होइन स्ट्याटस गोकुल बास्कोटाको पनि आएको थियो अस्ति। त्यस कारणले गर्दाखेरि अब यहाँभित्र अँध्यारो कोठारमा के के कुराहरू भइरहेको छ त्यो सबै कुरा त हामी भन्न सक्दैनौँ होइन। अब कतिपय कुराहरू चाहिँ निर्वाचनको उन्मुखमा भन्न पनि मिल्दैन, हामीले निर्वाचनको वातावरण बनाउने हो अहिले होइन। तर हाम्रो जस्तो उडेर आउने, गुडेर आउने, सुरुङबाट आउने छिमेकीहरूले राम्रै चाहिँ तपाईँको चाहिँ खेलेको मुलुकमा कति बेला के हुन्छ भन्न सक्ने अवस्था चाहिँ छैन। कति बेला के हुन्छ भन्न सक्ने अवस्था छैन। खुल्ला सिमाना छ, छिमेकीहरू गुडेर आउँछन्, उडेर आउँछन्, उडेर पनि अहिले चाहिँ आएका आएकै छन्। हिजो अस्ति मात्रै रुसको पनि चाहिँ तपाईँको चाहिँ भव्य जहाज आयो भनेर सोसियल मिडियामा अहिले आइरहेछ होइन।
हो,
रुसको त्यो जहाज किन आउनु पर्या हो? अमेरिकाको त्योभन्दा अगाडि आयो युएस एयरफोर्सको जहाज, चिनको पनि चाहिँ विदेश विभागको प्रमुख सहितको टोली आएर गयो। हेर्नुहोस् निर्वाचनकै उन्मुखमा यो के भइरहेछ। त्यस कारणले गर्दाखेरि कति बेला के हुन्छ भनेर भन्न सक्ने परिस्थिति त नेपालमा छैन। तैपनि अहिले चाहिँ हाम्रो छिमेकी मुलुकहरूको सदा सहायता चाहिँ निर्वाचन समयमै होस्, त्यो निर्वाचन सदा सहायता समयमै होस् भन्ने हिसाबले भारतले त 600 भन्दा बढी त गाडी नै दिइसक्यो नि सुरक्षाकर्मीलाई होइन, सुरुवातमै दिइसक्यो।
सुरुवात पनि दिएको।
हेर्नुहोस् निर्वाचन आयोग, सुरक्षाकर्मी सबैलाई गाडीको व्यवस्था उसले गरिसकेको छ। अरू आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग चाहिँ यसपालि भारतको भरपुर छ। किन भन्दा हाम्रो खुल्ला सिमाना छ र हाम्रो चाहिँ तपाईँको चाहिँ विशिष्ट विशिष्ट चाहिँ तपाईँको चाहिँ सम्बन्ध चाहिँ भारतसँग छ। तिनतिर खुल्ला सिमाना भएको कारणले गर्दा रोटीबेटी सम्बन्ध छ, बिहेबारीको सम्बन्ध छ, हाम्रो धार्मिक, ऐतिहासिक, सांस्कृतिक सम्बन्ध छ होइन। नुनदेखि सुनसम्म उतैबाट चाहिँ हामी आउँछ, त्यतैबाट चाहिँ हामी निर्भर छौँ होइन। कृषि उपजमा चाहिँ भारतबाट निर्भर छौँ, रोजगारीमा पनि हामी भारतमा धेरै निर्भर छौँ। त्यस कारणले गर्दाखेरि विशिष्ट सम्बन्ध हाम्रो भारतसँग छ। अरू छिमेकी मुलुकलाई भन्दा नेपालको अलि बढी माया भारतलाई लाग्नु स्वाभाविक पनि हो। जुन माया यसपालि देखाएको छ, निर्वाचन समयमै गर्नुहोस्, त्यसको निमित्त हामी के के सहयोग गर्छौँ, गर्न तयार छौँ भनेर उसले दिइसक्यो, देखाइ नै सक्यो। त्यो हुँदाखेरि अब पश्चिमा शक्तिहरू चाहिँ यदि नेपालमा निर्वाचन गराउने अथवा नगराउने विषयमा दोधारमा छन् भने उनीहरू पनि क्लियर हुँदा हुन्छ, निर्वाचन भइसक्यो, अब निर्वाचन सम्पन्न हुन्छ, नेपालको निर्वाचनलाई कसैले पनि रोक्न सक्दैन। कसैले खेल्ने प्रयत्न गरेको छ भने पनि त्यो खेल्ने प्रयत्न चाहिँ तपाईँको चाहिँ गर्नेहरूलाई पनि अब 10 दिन पछाडि हुने निर्वाचनले एउटा जवाफ चाहिँ दिन्छ। त्यस कारणले गर्दाखेरि भूराजनीतिक चपेटामा त हामी छौँ, हेर्नुहोस्, त्यसमाथि पनि हामी अब दुईवटा ठुला ठुला शक्तिशाली मुलुकहरूको बिचमा पऱ्यौँ। अब अमेरिकाको पनि आँखा यहीँ भयो, युरोपियन युनियनहरू पनि सल्बलाएकै छन्। संविधान बनाउने बेलामा पनि हामीले देखेकै हो, नाङ्गो नाच नाचेको होइन, अरबौँ पैसा खर्च गरेको देखेकै हो, डलर खर्च भए, युरो खर्च भए, पाउन्ड खर्च भए होइन नेपालमा त्यति बेला। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुरालाई थाती राखेर हामीले फेरि हामीलाई कमजोरी, आफूलाई कमजोरी बनाउनु हुँदैन। हामी सक्षम छौँ, हाम्रो देशको जनता सचेत भइसके, सक्षम छन्। हाम्रा देशका नौजवान युवाहरू देश चलाउन सक्षम छन्, विदेशीको हस्तक्षेप हामीलाई स्वीकार्य छैन। त्यस कारणले गर्दा हाम्रै देशको हामीले नै बनाएको सरकारले घोषणा गरेको मितिमा गर्नको निमित्त कसैले पनि दायाँबायाँ गर्यो भने त्यसलाई चाहिँ हामीले खबरदारी गर्नुपर्छ।
जस्तै देश, जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न हिसाबबाट समस्या हुनसक्छ चुनावको लागि, अथवा चिनका कुरा, कति व्यक्तिहरू आएर, कूटनीतिक व्यक्तिहरू आएर अमेरिकाको कुरा, भारतको कुरा गरिराख्दाखेरि कतिको चपेटामा हुन्छ यो अवस्थामा? अहिले आएर हजुरले भने जस्तै सबैले सहयोग गर्दैछन् अथवा शङ्का अथवा उपशङ्का गर्ने ठाउँ के देखिन्छ?
अब दक्षिणको छिमेकीले निर्वाचनलाई राम्रै सहयोग गरेको हामीले देख्यौँ, तर उत्तरको छिमेकीबाट यसरी मुठी बाटेर बस्यो, उसले एक थोपा पनि चुहाएन। हेर्नुहोस्, अब पश्चिमका छिमेकीहरूबाट पनि केही होइन चाहिँ तपाईँको एउटा चाहिँ कलम पनि, एक टुक्रा कागज पनि त्यस्तो सहयोग आयो जस्तो देखिया छैन।
देखेकै छैन क्या, चाहे चीन भन्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, युरोपियन भन्नुहोस्, कहीँबाट पनि सहयोग आएको छैन निर्वाचन निमित्त। तर भारतले भरपुर सहयोग गरेको छ, हामी छौँ निर्वाचन गर भनिरहेछ। किन नेपालमा अस्थिरता हुनु भनेको त्यो अस्थिरताको रोग चाहिँ भारतसँग पनि सर्छ, फेरि खुला सिमाना हुँदै भारततिर पनि जान्छ। त्यो हिसाबले पनि उसले त्यो गरेको हुनसक्छ। अर्को असल छिमेकी हिसाबले पनि त्यो गरेको हुनसक्छ। अर्को चाहिँ पूर्व प्रधान न्यायाधीशहरूकै मुखबाट चाहिँ सर्वदलीय सर्वपक्षीय सरकारको कुरादेखि लिएर पूर्व राजालाई पनि एउटा स्पेस दिनपर्छ, त्यस कारणले गर्दा गोलमेज सम्मेलन गर्नु आवश्यक छ निर्वाचनभन्दा अगाडि। त्यस पछाडि सबैको सहमतिमा निर्वाचनको मिति घोषणा गरेर निर्वाचनमा जान सकिन्छ भन्ने अभिव्यक्ति आइरहेको छ। कतिपय चाहिँ भूराजनीति बुझेको अथवा नबुझेको के हो, कसले बोल्न लगाएको के हो थाहा छैन मलाई, तर उनीहरूले पनि कतिपय व्यक्तिहरूले बोलिरहेकै छन् कि निर्वाचन केही समय पछाडि सार्न पर्छ भन्ने ढङ्गले। हेर्नुहोस् है, तर मलाई भन्नुहुन्छ भने निर्वाचन सार्नु भनेको फेरि अस्थिरता निम्तिनु हो। यसले कुनै न कुनै ढङ्गबाट छिद्रबाट छिर्छन् विदेशीहरू। विदेशीहरू त्यो छिद्रबाट छिर्ने बित्तिकै के हुन्छ भन्दा फेरि यहाँ भाँडभैलो हुन्छ, चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ यसलाई गिजोल्न थाल्छन्। छिमेकी अथवा चाहिँ विदेशीहरूलाई गिजोल्न दिनु भनेको चाहिँ तपाईँ हाम्रो मुलुक चाहिँ तपाईँको चाहिँ भाग्य र भविष्यमाथिको चाहिँ प्रहार हुन्छ। मुलुक फेरि पनि चाहिँ तपाईँको चाहिँ गृहयुद्धमा जाने सम्भावना हुन्छ। त्यही अहिले जुन ढङ्गले शान्त स्थिति छ, एउटा सबैले निर्वाचन चाहेको छ, यही समयमा निर्वाचन गर्नको निमित्त हामीले प्रयत्न गर्नुपर्छ। छिमेकीले पनि त्यही प्रयत्न गर्नुपर्छ। विशेष गरी म उत्तरको छिमेकी र चाहिँ तपाईँको चाहिँ अरू पश्चिमा छिमेकीहरूलाई के भन्न चाहन्छु भने कुनै पनि हालतमा यो निर्वाचन रोक्न हुँदैन, कुनै पनि हालतमा। र जति सक्दो चाहिँ तपाईँको सभ्य भव्य र शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्नको निम्ति सहयोग गर्नुपर्छ सबैले। हेर्नुहोस्, हामी उत्तरको छिमेकीबाट पनि सहयोगको अपेक्षा गर्छौँ, पश्चिमको छिमेकीबाट पनि सहयोगको अपेक्षा गर्छौँ, दक्षिणको छिमेकीले त मजाले चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ दिल खोलेर सहयोग गरेकै छ। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा अब विभिन्न व्यक्तिहरूको ब्याक टु ब्याक अन्तर्वार्ता आउने, राजाको त्यो ढङ्गको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ पहिला विज्ञप्ति आउँथ्यो, अहिले भिडियो सन्देशै आउने, भिडियो सन्देशमा पनि निर्वाचन अहिले मुख्य आवश्यकता होइन, त्योभन्दा अगाडि राष्ट्रिय सहमति हो भन्ने किसिमको कुराहरू आउने भइरहँदाखेरि कतै न कतै केही न केही भित्र त पाक्दैछ कि भन्ने आशंका, त्यो आशंका है, फेरि आशंका चाहिँ त्यसले घर चाहिँ गरेको छ। हेर्नुहोस् होइन, फेरि पनि चाहिँ मुलुकमा हिजोको जस्तै भदौ 23-24 जस्तै हुने हो कि होइन, फेरि पनि चाहिँ तपाईँको चाहिँ बाँकी रहेका संरचनाहरू चाहिँ तपाईँको चाहिँ फेरि खरानी हुने हो कि होइन, जनताको छोरछोरीले ज्यान गुमाउनु पर्ने हो कि होइन, फेरि पनि चाहिँ नेपाली जनताका चाहिँ तपाईँको चाहिँ आमा बुवाहरू सहितको चाहिँ आमा सहितको बुवा भन्न पर्ने परिस्थितिमा हुने हो कि भन्ने कुराले चाहिँ अलिकति मलाई चाहिँ तपाईँको चाहिँ बेला बेलामा चिमट्छ। हेर्नुहोस् होइन, किन भन्दा यो बिचमा जे गतिविधिहरू भइरहेको छ, विभिन्न व्यक्ति व्यक्तित्वहरूबाट जे जे किसिमका चाहिँ धारणा आइरहेको छ, त्यो चान्चुने हिसाबले आएको छैन, ब्याक टु ब्याक आइरहेको छ। यो किन आएको छ, कुन नियतका साथ आएको छ? यदि सफा नियतकै साथ मुलुक र देशप्रति जिम्मेवार भएर आएको भने र राजाले पनि त्यही ढङ्गको अभिव्यक्ति हो भने राष्ट्रिय सहमति गरेर निर्वाचन गर्दा पनि फरक पर्दैन, पर्दैन, किन पर्छ र होइन? सबैलाई गोलमेज सम्मेलन बनाऊ, राष्ट्रिय सहमति गरौँ, राष्ट्रिय सहमति पछाडि सबै चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ देशले जित्ने गरी होइन, दलले भन्दा नि देशले जित्ने गरी राष्ट्रिय सहमति हुन्छ र त्यसपछि 1-2 महिना पछाडि अथवा चाहिँ मङ्सिरतिर चाहिँ तपाईँको चाहिँ निर्वाचन चाहिँ सम्पन्न गर्न सम्भव छ भने यदि भित्र यो किसिमको तयारी हो भने, फेरि तयारी हो, सबैले देश सोचेका छन्, खालि पद होइन है, फेरि प्रधानमन्त्री फेर्ने, अर्को प्रधानमन्त्री आउने, अर्को मन्त्रीहरू आउने होइन, उनीहरूलाई चाहिँ 8-10 महिना जागिर खुवाउने, त्यो होइन कि देश सोचेर सबैले यो गरेको हो भने राजाले पनि देश सोचेको, जनताले पनि देश सोचेको, बौद्धिक वर्गले पनि देश सोचेको होइन, चाहिँ तपाईँको अरू चाहिँ जसले यहाँभित्र चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आफ्नो हिसाबले क्रियाकलाप गरिरहेका छन्, उनीहरूले पनि देश नेसन फर्स्ट भनेर सोचेको हो भने राष्ट्रिय सहमति गरेर पनि गर्न सकिन्छ, त्यसमा कुनै पनि चाहिँ तपाईँको चाहिँ ठुलो कुरो छैन होइन। विगतमा पनि निर्वाचन छरेको इतिहास छँदैछ, तर ढाल्ने र बनाउने खेल मात्रै हो भने एउटा सरकार ढाल्ने अर्को बनाउने, अर्को ढाल्ने अर्को बनाउने, निर्वाचन हुन नदिने, अस्थिरता ल्याउने, मुलुकलाई फेरि चाहिँ तपाईँको चाहिँ सिभिल वारमा लाने नियतका साथ हो भने यसलाई चाहिँ किन्तु परन्तु हामीले ती अभिव्यक्तिलाई रिजेक्ट गर्नुपर्छ। अहिले पहिला निर्वाचन फर्स्ट नै भन्नुपर्छ।
निर्वाचन फर्स्ट नै भन्नुपर्छ। तर नियत के हो, यो बिचबिचमा भएका चाहिँ अभिव्यक्तिहरूको नियत के हो त्यो चाहिँ बुझ्न सकेका छैन। अब सरकार कडा ढङ्गले अगाडि बढिसकेको छ।
एकदम व्यवस्थित।
हेर्नुहोस्, प्रधानमन्त्रीज्यू जुनसुकै हालतमा निर्वाचन सम्पन्न गराउने हिसाबले अगाडि बढ्नु भएको छ। कतिपयले प्रधानमन्त्रीज्यू नै निर्वाचन गराउन चाहनुहुन्न भन्ने पनि अभिव्यक्ति दिन थालेको छ, किन हो थाहा छैन मलाई। हेर्नुहोस्, म चाहिँ यस्तो पाउँदिनँ। उहाँ बडो दत्तचित्तका साथ निर्वाचन गराउने त्यो माहौल सिर्जना गर्नतिर लाग्नु भएको छ। चाहिँ तपाईँको चाहिँ देशव्यापी रूपमा चाहिँ सुरक्षा व्यवस्था बुझ्नको निमित्त अहिले पनि कुदि नै रहनु भएको छ। प्रधानमन्त्रीको त्यो कामप्रति चाहिँ तपाईँको चाहिँ हामीले कमसेकम देश सोचेर पुस्तान्तरण अथवा चाहिँ युवाहरू आउनुपर्छ भन्नुभएको छ उहाँले, होइन? धेरै अन्तर्वार्तादेखि लिएर चाहिँ भाषणहरूमा पनि युवा पुस्तालाई चाहिँ अब राष्ट्रिय राजनीतिमा ल्याउन पर्छ भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि आफू ज्येष्ठ नागरिक पुस्ता भए पनि युवा पुस्तालाई स्वीकार्नु भएको छ क्या उहाँले। हुन त अब उहाँले पनि क्याबिनेटमा कति युवा ल्याउन सक्नुभयो, कति उहाँभन्दा जेठा ल्याउनु भयो, होइन? ज्येष्ठ नागरिक चाहिँ पुस्ता कतिको चाहिँ तपाईँको चाहिँ हाडछाला गलिसकेको, कन्चट बसिसकेको, होइन, मान्छेलाई समेत चाहिँ मन्त्री बनाउनु भयो, त्यो छुट्टै पक्ष छ। तैपनि जे होस्, यो सङ्क्रमण कालको अवस्था हो। सङ्क्रमण कालको अवस्थामा यस्तै हुन्छ। अब यो परिस्थितिबाट चाहिँ हिजोको पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीले पनि निर्वाचन सम्पन्न गराएर मुलुकलाई एउटा निकास दिएको हो। अहिलेका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले पनि हिम्मत गरेर चाहिँ निर्वाचन गराएर देशलाई निकास दिनुहुन्छ भन्ने कुरामा म चाहिँ पूर्णतः विश्वस्त छु।
के छ रवि लामिछानेबाट जनताले के आशा अपेक्षा गरेको देखिन्छ? बच्चादेखि बुढाबुढी, श्रीमान श्रीमती लगायतका अध्यक्ष महिला पुरुषहरूले समेत माया र एउटा चाहिँ साथ दिएको देख्दाखेरि साँच्चै नै राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछानेप्रतिको यो मायालाई कसरी लिन सकिन्छ?
अब फागुन 21 को निर्वाचन आउनको निमित्त 10वटा दिन बाँकी छ। 11औं दिनको दिन त निर्वाचनै भइहाल्छ। यो माहौल हेर्दाखेरि आम मतदाताहरूले एकपटक फेरि आफ्नो मत परिवर्तन गर्ने जस्तो देखिन्छ। पार्टी परिवर्तन गर्लान् नगर्लान् म भन्न सक्दिनँ, तर अधिकांशले मत परिवर्तन गर्ने चाहिँ अहिलेको पछिल्लो यो परिदृश्यले देखाउँछ। पुरानै पार्टीका नेता कार्यकर्ताहरूले पनि र उनका घर परिवारमा पनि के दबाब परेको देखिन्छ भने कि उनका छोराछोरी कोही विदेशमा छन्, कोही स्वदेशभित्रै छन्, त्यो पछिल्लो पुस्ताबाट चाहिँ आफ्नो अभिभावकको पुस्तालाई यसपालि तपाईँहरूले मत परिवर्तन गर्न पर्छ, पार्टी तपाईँहरू पुरानैमै बस्नुहोस् तर मत चाहिँ परिवर्तन गर्नुहोस्, के को निमित्त भन्दा देश र हाम्रो भविष्य हेर्नुहोस् भनेका छन्। त्यो देखिसके पछाडिको यो अहिलेको परिदृश्य हेर्ने हो भने जता जाँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जो माहौल चाहिँ अहिले बढिरहेको देखिन्छ, यसले फागुन 21 गते चमत्कार हुने जस्तो देख्छु म। चमत्कार, त्यो उल्का चम्म भने जस्तो के होइन, त्यो चाहिँ म देख्छु। र यो निर्वाचनको समयमा जुन जुन दृश्यहरू हामी देखिरहेका छौँ नि, फरक फरक किसिमका दृश्यहरू अहिले देखिरहेका छौँ। जस्तै महावीर पुनको निर्वाचन क्षेत्रमा उनले मत माग्नै परेको छैन, दिए दिनुहोस् नदिए नदिनुहोस् के अरे, म आएँ बुढेसकालमा होइन, यो बाध्यताले हो भनिरहेछन्। उनलाई मत पनि दिन्छौँ, भात पनि दिन्छौँ, बास पनि दिन्छौँ, लाइन लाएर पैसा पनि दिन्छौँ भनेर पैसा दिइरहेछन्।
खर्चको जो पनि गरिदिन्छौँ।
ले हेर्नुहोस् है, 15 लाख त उठिसक्यो भनेर महावीर पुनले स्ट्याटसै लेखा देखियो। हेर्नुहोस्, मेरो त 1 रुपियाँ नि खर्च नहुने भयो, उल्टो 15 लाख आइसक्यो पैसा भनेर आज त गीत गाएर नाच्या देखिया छ एउटा दृश्य महावीर पुनले। हेर्नुहोस्, आफैले गीत गाएर नाचेको दृश्य पनि देखियो। चितवनमा पुग्दाखेरि रवि लामिछानेको त्यो माहौल हिजो अस्ति जनअस्ति आज त्यो अद्भुतै देखिया छ। हेर्नुहोस्, त्यहाँका बच्चादेखि चाहिँ तपाईँको चाहिँ ज्येष्ठ नागरिक पुस्ताले समेत होइन, जेन अल्फादेखि लिएर जेन चाहिँ एक्स पुस्ताले समेत चाहिँ उनलाई रुचाएको देखियो। कतिपय ठाउँमा अद्भुत दृश्यहरू देखिया छन् कि महावीर पुनलाई सम्मान गरेको, पैसा नै चाहिँ निर्वाचन खर्चै दिएको कुरादेखि लिएर सोभिता गौतमलाई त्यही ढङ्गले चाहिँ सत्कार गरेको, रवि लामिछानेलाई त्यही ढङ्गले सत्कार गरेको, दुबोको माला लगाइदिएको। आज त हुँदाहुँदै कस्तो दृश्य देख्यो भन्दा एकजना महिलाले त रुँदै कराउँदै होइन चाहिँ तपाईँको चाहिँ म त मुटु नै झिकेर दिन्छु तपाईँलाई भनेर पनि भने दृश्य पनि देखियो। हेर्नुहोस् त, मुटु दिन तयार रे। ल हेर्नुहोस्, आफ्नो उम्मेदवारलाई कति त्यो प्रगाढ माया होला कि होइन, त्यो विश्वास हो नि त सबभन्दा ठुलो कुरो। त्यो मुटु दिन तयार हुने भन्ने त्यो शब्द जब चाहिँ आउँछ, आउनु भनेको त त्यो चान्चुने चाहिँ तपाईँको चाहिँ आफ्नो उम्मेदवारप्रतिको माया होइन नि। त्यस कारणले गर्दाखेरि निर्वाचनको माहौल चाहिँ अब लगभग लगभग चुनाव निश्चित भए जस्तो देखिन्छ। अब पुराना पार्टीका के नेताहरू अझै पनि चुनाव चाहिँ हुन्छ कि हुँदैन भनेर आशंका व्यक्त गरिरहेछन् होइन। एमालेकै अध्यक्षको पनि हामीले अभिव्यक्ति सुनिरहेछौँ, उनी अझै पनि चुनाव हुन्छ कि हुँदैन भनेर कटाक्ष गरिरहेछन्। पुरानालाई त्यति चुनावले लपेटेको देखिँदैन, उनीहरूमा त्यो चुनावमै गइहाल्न पर्छ भन्ने किसिमको भित्रैदेखि त्यो भएको पनि जस्तो लाग्दैन मलाई। किन भन्दा उनीहरूले जनतामा जाँदाखेरि के विषय लिएर जाने भन्ने विषय नै अहिले चाहिँ उहाँहरूको निमित्त चाहिँ ठुलो सङ्कट परेको छ के, धर्म सङ्कट भन्छ नि। नेपाली काङ्ग्रेसमा पनि त्यही देखिन्छ, एउटा पक्ष असन्तुष्ट छ, शेरबहादुर देउवा चुपचाप बसेका छन्, उनको ग्रुप चुपचाप बसिरहेछ, करबलले चाहिँ निर्वाचनमा हिँड्या जस्तो देखिया छ। त्यो हुँदाखेरि पुराना पार्टीभित्र नेपाली काङ्ग्रेसमा असन्तुष्ट पक्षले नेपाली काङ्ग्रेसकै उम्मेदवार हराउने जस्तो देख्छु म, अन्तर्घात।
अन्तर्घात।
एमाले भित्र पनि त्यही किसिमको अन्तर्घात हुने देख्छु म। नेपाली कम्युनिस्ट पार्टीभित्र पनि उसले त झन् सिद्धान्त सबै कुरा छोडिहाल्यो होइन, पार्टीको नाम, सिद्धान्त, चुनाव चिन्ह सबै छोड्या छ। यो हुँदाखेरि मतदाताले हिजोको चुनाव चिन्ह र आज फेरिएको चुनाव चिन्हमा त्यही कन्फ्युजन हुन्छ, त्यही कन्फ्युजन छ, चुनाव चिन्हमै कन्फ्युजन छ। त्यो हुँदाखेरि यसपालि नेकपा मालेलाई जबरजस्त मत आउँछ कि जस्तो लाग्छ मलाई, किनभने उसको हँसिया तारा छ। 64मा पनि त्यही भएको, माओवादीको गोलाकारभित्र हँसिया त एउटा थियो, नेकपा मालेको चाहिँ हँसिया र तारा थियो। उम्मेदवारै नउठाएको ठाउँमा सिन्धुपाल्चोकमा 5000 मत आएको थियो त्यति बेला नेकपा मालेको 64मा। यसपालि त्यो तारा चुनाव चिन्ह चाहिँ नचिनेर जनताले यतातिर मत जान्छन् कि जस्तो देखिन्छ। त्यो हुँदाखेरि चाहिँ म के देख्छु भन्दा यता काङ्ग्रेसभित्र, काङ्ग्रेसभित्रबाट अन्तर्घात, एमालेभित्र, एमालेभित्रबाट अन्तर्घात, माओवादीभित्र चुनाव चिन्हको निमित्त समस्या। त्यो हुँदाखेरि मान्छेले चाहिँ उही बजारमा अहिले चाहिँ नारा लाग्छ नि चुपचाप घन्टी छाप भनेर, त्यो जस्तो हुने हो कि जस्तो चाहिँ परिस्थिति देखिन्छ। अब हामीले कसैको चाहिँ तपाईँको चाहिँ पार्टी अथवा कुनै उम्मेदवारप्रति लक्षित गरेर भन्न त मिल्दैन, तैपनि माहौल चाहिँ यस्तो बनिएको छ। त्यस कारणले गर्दाखेरि यसलाई सहजै पुराना दलले लिन्छन् जस्तो लाग्दैन। त्यही भएर उनीहरू विभिन्न चाहिँ तपाईँको चाहिँ हत्कण्डा अपनाउन सकिन्छ कि भनेर पनि लागेका छन्। झन्डा जलाएको विषय पनि बाहिर आयो। यही विषयसँग जोडेर अहिले केशव विस्थापितका अघिल्ला निर्वाचनका अभिव्यक्ति पनि भाइरल भइरहेछन्। त्यति बेला मदन भण्डारीको मृत्यु भइसके पछाडि मैले नै गोबर छ्यापेर, हिलो छ्यापेर, सेतो सारीमा रगत छ्याप्न लगाएर विद्या भण्डारीलाई जिताएको, किन भन्दा जिताउनु पर्ने बाध्यता थियो भनेर केशव विस्थापित बोलिरहेछन्।
रगत छ
अहिले फेरि झन्डा जलेको प्रक्रिया आएको छ। त्यहाँ कतिपय मिडियाहरूले चाहिँ फेरि उनी त रासोपाको कार्यकर्ता नभएर पुरानो एमाले नै रहेछन् भनेर पनि आइरहेछ।
भन्ने पनि आयो,
यो कति के हो, यो निर्वाचन आयोग अथवा चाहिँ राज्यले अनुसन्धान गर्ने विषय हो, हामीले यो विषयमा योभन्दा बढी टिप्पणी नगरौँ। तर यस्ता किसिमका हरकतहरू जस्तै रौतहटमा हिजो दिनभर अशान्त भयो
कर्फ्यू जारी नै भयो।
होइन, एक दर्जन जति गाडी जल्यो, हेर्नु जलाइए, 200 चाहिँ तपाईँको चाहिँ धार्मिक सम्प्रदायबिच चाहिँ तपाईँको त्यहाँ द्वन्द्व भयो। इस्यु के थियो भन्दा मात्र डिजे बिहोमा डिजे अलिक चर्को स्वरले बजाएको न्युमा त्यत्रो चाहिँ क्षति भयो, कर्फ्यू लगाउनु पर्ने परिस्थिति भयो गौरमा। त्यस कारणले गर्दाखेरि अब अझै पनि चाहिँ तपाईँको चाहिँ धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर प्रयत्नहरू भएका हुन सक्छन्, चुनाव भाँड्ने। तर जनताको तागतको अगाडि सरकारै डटेर लागिसके पछाडि र सुरक्षा संयन्त्र नै 4 तहमा, अझै गुप्तचर निकायसहित 5 तहमा चाहिँ तपाईँको चाहिँ 3,30,000 अहिले फिल्डमा छन्। त्यो हुँदाखेरि मलाई चाहिँ अब निर्वाचन सर्छ जस्तो लाग्दैन। हेर्नुहोस्, अब निर्वाचन भयो किन 10वटा दिन बाँकी छ जम्मा, होइन? त्यस कारणले गर्दाखेरि अब यो माहौलमा निर्वाचन भयो भने चाहिँ नेपालको राजनीति इतिहासमा, चुनावी इतिहासमा 2015 साल दोहोरिन्छ।
त्यसको अर्थ भन्नाले
2015 साल भनेको जसरी 2015 सालमा नेपाली काङ्ग्रेसलाई 2/3 दिए नि जनताले, हेर्नुहोस्, त्यसै गरी 2082मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 138 होइन कि 183 नै पुर्याउने हिसाबले, संविधान संशोधनै गर्ने हिसाबले त्यो चाहिँ जिम्मेवारी दिन्छन् कि त्यो जिम्मेवारी कसरी वहन गर्छ त्यस पछाडि बन्ने फागुन 21 पछाडि बन्ने फागुनको अन्तसम्म अथवा चैतको पहिलो हप्ता त सरकार बनिसकेका हुन्छ होइन। त्यो सरकारले जिम्मेवारी कसरी लिन्छ त्यो हेर्न बाँकी छ। तर ठ्याक्कै 2015 सालको चाहिँ घटना दोहोरिएर चाहिँ त्यति बेला नेपाली काङ्ग्रेसलाई 2/3, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी डेमोक्रेटिक पार्टी हो, उसलाई 2/3 दिने म चाहिँ त्यो देख्छु। त्यस कारणले गर्दाखेरि पुरानोलाई फेरि चाहिँ जनतामा जाने एजेन्डा पनि भएन कि जति एजेन्डा थियो उनीहरूले चाहिँ सबै एजेन्डा चाहिँ जनतामा पुर्याइसकेको एजेन्डा हो। अब त जनताले प्रश्न गर्ने ठाउँमा पुगे उनीहरू, किन भन्दा उनीहरूले काम गर्न नसकेको कारणले गर्दा। त्यो हुँदाखेरि चाहिँ परिस्थिति यो ढङ्गले अगाडि बढेको छ। हेर्दै जाउँ अब यसले कुन तहको जनताको चेतना होइन, जनताले कति विवेक प्रयोग गर्छन् अथवा पार्टी परिवर्तन नगरे पनि मत चाहिँ कति परिवर्तन गर्छन्। यसपालि मत परिवर्तनको चाहिँ तपाईँको चाहिँ त्यो सङ्ख्या चाहिँ हेर्न बाँकी छ। त्यो हुँदाखेरि अहिले विदेशबाट पनि वार वार त्यो निर्वाचनको निमित्त आइरहेछन् नेपालीहरू होइन। देशभित्र भएका नेपालीहरूमा नि एउटा उत्साह भइरहेछ होइन, के होला कसो होला होइन। यो चाहिँ आजसम्म मैले देखेको निर्वाचनमा यसपालिको निर्वाचनमा चाहिँ बहस ज्यादा छ क्या, ज्यादा बहस छ। हेर्नुहोस् अब 14वटा निर्वाचनमा त भेटरान भेटरान नेताहरूको चाहिँ भिडन्त छ, भेटरान भेटरान। झापामा पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्रीका उम्मेदवार, त्यसै गरी भक्तपुर 2मा, त्यसै गरी चाहिँ सर्लाही 4मा, चितवन 3मा, अनि यस्तै यस्तै चाहिँ तपाईँको चाहिँ 14वटा ठाउँमा चाहिँ यो तहको भिडन्त हुने देखिन्छ। अब त्यो भिडन्तको रिजल्ट कस्तो आउँछ भन्ने त्यो जानकारी प्राप्त गर्न पनि नेपाली जनता चाहिँ आतुर छ।